नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हरेक दिन बिहान यसै समयदेखि आधा घन्टासम्म प्रसारण हुने यस कार्यक्रममा हामी समसामयिक विषयवस्तु र जल्दाबल्दा विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आजको सन्दर्भ छ नेपाल भ्रमण वर्ष 2020, यसको तयारी, सम्भावना र चुनौती। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दिपकराज जोशी। स्वागत छ यहाँलाई।
धन्यवाद सरोजजी।
आरामै हुनुहुन्छ?
ठिक छ।
दौडधुप कतिको चल्दैछ?
दौडधुप त निकै छ, किनभने अब तिन चारवटा ठुल्ठुला कार्यक्रमहरू सम्पन्न गर्नुपर्नेछ, दौडधुप छ।
उसो भए तयारी कहाँ पुग्यो त 2020 को भ्रमण वर्षको?
2020 को तयारी अहिले हामीले हेऱ्यौँ भने अब यो प्रवर्धनमा बढी फोकस गरेका छौँ। आन्तरिक पर्यटन यो प्रवर्धन र जनचेतनाका कार्यक्रमहरू छिट्टै सुरु हुँदैछन्। यो मानव संसाधन विकास, किनभने पर्यटन भने सेवामुखी व्यवसाय पनि हो र गुणस्तरीय सेवा दिनका लागि विभिन्न चरणमा तालिमका कार्यक्रमहरू यो आर्थिक वर्षका सम्पन्न भए। करिब 10,000 भन्दा बढी जनशक्तिलाई हामीले भ्रमण वर्षकै तयारी स्वरूप तालिमका कार्यक्रमहरू सम्पन्न गऱ्यौँ र यो आर्थिक वर्ष अथवा चाहिँ भनौँ न यो भ्रमण वर्षकै अवधिमा पनि तालिमलाई एउटा महत्त्वपूर्ण पाटोका हिसाबले राखिया छ। त्यो निरन्तर हुने नै छ। त्यो बाहेक केही विदेशी मिडिया, टुर अपरेटर्स, सेलिब्रिटी, इन्फ्लुएन्सर्सहरूलाई पनि नेपालको भिजिट गराएर प्रमोसनका कामहरू भयो, सम्पन्न भयो आर्थिक वर्षमा पनि र आगामी उसको लागि पनि हामीले कार्यक्रममा राखेका छौँ।
उसो भए नेपाल भ्रमण वर्ष 2020 कस्तो हुनेछ? यसको अन्त्यतिर हामीले बसेर समीक्षा गर्दै गर्दा हामीले के भन्नुपर्नेछ?
हजुर हजुर,
यो अलिकति हाइपोथेटिकल क्वेसन पनि होला हुन त।
यस होइन, एकदमै हाइपोथेटिकल पनि होइन, एकदम सही क्वेसन जस्तै लाग्यो मलाई। यसमा भनौँ न केही पनि काम गर्दाखेरि त्योबाट के अपेक्षा गरिन्छ त भनेर सोध्नु भएकै हो होला पक्कै पनि होइन। यो भ्रमण वर्ष सकिँदै गर्दा हामीले भ्रमण वर्ष के का लागि भन्ने पनि एउटा बुझ्नुपर्ने हुन्छ। तिन चारवटा कुराहरूमा हामी एकदम क्लियरली हिँड्न खोजिरहेछौँ। यसमा एउटा त गभर्मेन्टले तोकेको एउटा लक्ष्य छ 20 लाख पर्यटक भित्र्याउने भन्ने होइन, 2020 को अन्तसम्ममा एउटा त्यो पाटोमा कामहरू भइरहेछ भने अर्को हाम्रो गन्तव्यको छविलाई अलिकति भनौँ न व्यापक बनाउने, बृहत बनाउने र एउटा आकर्षक ढङ्गले यसलाई प्रवर्धन गर्ने भन्ने हो। जस्तो यहाँले हेर्नुभयो भने विगत लामो समयदेखि हाम्रो यो नेपाल एज अ गन्तव्यको छवि के भएको छ भने नेपाल भनेको एउटा पर्वतीय गन्तव्य हो र नेपालमा यो साहसिक गतिविधिहरू मात्रै हुन्छन् भन्ने छ। हामीले यो 2020 को सन्दर्भलाई पारेर नेपाललाई एउटा लाइफ टाइम एक्सपिरियन्स, यहाँको वाइल्ड लाइफ, कल्चर, हेरिटेज, फेस्टिभलहरू चाहिँ अझ आकर्षक छन्, यसका लागि पनि नेपाल घुमिनुपर्छ भन्ने लाइनमा धेरै एफोर्ट गरेका छौँ। र भ्रमण वर्षको सफलता 2020 पछि अथवा चाहिँ यो 20 मात्र होइन, हामीले फेरि बियोन्ड 2020 पनि भनेका छौँ होइन, किनभने 20 त एउटा बेस इयर हो, त्यसपछि टुरिज्मलाई जस्तो गभर्मेन्टको 2030सम्म 5 मिलियन भिजिटर्स ल्याउने भन्ने छ, त्यसको पनि एउटा जगका हिसाबले लगिया छ। र नेपालको इमेज चेन्ज गर्ने, नेपालको भनौँ नेपालप्रतिको बुझाइलाई बढाउने, त्यो पनि यसको फोकस छ र त्यो लाइनमा पनि हामीले कामहरू गरिरहेछौँ। तेस्रो के छ भने हाम्रो पर्यटन वास्तवमा बाह्रै मासे थुप्रै गतिविधिहरू गरेर नेपाललाई सधैँ पर्यटकको आगमन सङ्ख्यामा वृद्धि गराइराख्न सकिने एउटा गन्तव्य हो। तर विगत हामीले हेऱ्यौँ भने जहिले पनि यो अक्टोबर नोभेम्बरमा टुरिस्टहरू एकदम धेरै हुने र अलिकति यो मार्च अप्रेलमा क्लाइम्बिङ सिजन आदि इत्यादिले गर्दाखेरि अलिकति हुने, अरू सिजनहरू चाहिँ एकदमै लो सिजन अथवा नो सिजनका हिसाबले स्थापित छ हाम्रो गन्तव्यको इमेज। तर हामी कहाँ यो समरमा, विन्टरमा होइन, मनसुनमा पनि धेरै यस्ता एक्टिभिटीहरू अथवा फेस्टिभलहरू हुन्छन्, तिनलाई पनि प्रचार प्रसार गर्न सकियो भने यही सीमिततामा हामीले पर्यटकको सङ्ख्या बढाउन सक्छौँ र देशलाई लाभ को एउटा स्थितिमा लैजान सक्छौँ भन्ने हिसाबले यो तिनवटा सिजनहरू आइडेन्टिफाई गरेर त्यसलाई पनि व्यापक प्रचार प्रसार गरिरहेको छौँ। भर्खरै यहाँलाई म उदाहरणकै हिसाबले दिउँ, यो समर क्याम्पेनका लागि हामीले जस्तो इन्डिया जस्तो ठाउँमा व्यापक हिसाबले यो ओला क्याब छ नि अहिले यो एपबाट हुने उबर जस्तो होइन, त्यो मार्फत हामीले प्रचार प्रसार गरेको छौँ। अरू पनि छ, जस्तो अहिले भर्खरै दूतावाससँगको सहकार्यमा यो मेट्रोमा प्रचार प्रसारहरू भइरहेछ, दिल्लीको मेट्रोमा। अहिले हामीले इन्डियाकै, मैले अहिले अरू पनि धेरै देशमा गरेका छौँ, तर इन्डियाको उदाहरण किन दिइरह भने अब अहिले पछिल्लो अवस्थामा धेरै फोकस त्यहाँ गरिरहेको छौँ। मेजर मार्केट इन्डिया र चाइना हो।
त्यसै गरी विभिन्न सिटीमा नेपालमा नयाँ के छ, नेपाललाई कसरी सेल गर्न सकिन्छ, नेपाललाई कसरी सेल गर्दा उहाँहरूलाई बेनिफिट, किनभने हामीलाई टुरिस्ट चाहियो भनेर टुर अपरेटरले टुरिस्ट पठाउनेवाला छैन, उनीहरूले त उनीहरूलाई के के गर्दा बेनिफिट हुन्छ भनेर देखाउनु पर्यो। त्यो हिसाबले हामीले इन्डियाका धेरै मेजर सिटिजहरूमा त्यहाँका टुर अपरेटरहरूलाई एजुकेट गर्ने कामहरू पनि भर्खरै सम्पन्न गऱ्यौँ। त्यसै गरी चाइनामा पनि हामीले यो सिट्रिपसँग एउटा एमओयु साइन गरेका छौँ, त्यहाँको एउटा लार्जेस्ट पोर्टल हो कन्ज्युमर प्रमोसनका लागि, र त्यो बाहेक थुप्रै एक्टिभिटीहरू अगाडि बढाइरहेका छौँ।
अब जस्तो यहाँले भन्नुभयो कि विभिन्न देशहरूमा चाहिँ विभिन्न गतिविधिहरू भइरहेका छन्, यो अब पर्यटकहरूलाई यदि यहाँ भित्र्याउने हो भने बाहिर यस्ता किसिमका प्रचार प्रसार या गतिविधि हुन जरुरी छँदैछ। तर त्यतापट्टि केन्द्रित भइरहँदाखेरि फेरि आन्तरिक रूपमा यहाँका सरोकारवालाहरू नै बेखबर भए भने त फेरि त्यसले उचित परिणाम नदेला। जस्तो मिडिया, सरोकारवाला, अरू विभिन्न पक्षहरू छन् नि जो चाहिँ हामी चाहिँ सन् 2020मा पर्यटन वर्ष मनाउँदैछौँ है, 20 लाख पर्यटक भित्राउँदैछौँ है भनेर हरेक सरोकारवालाको मन मनमा मस्तिष्कमा यो बस्न सकेन या होला हुँदै होला भन्ने मात्रै भयो भने पनि यसले परिणाम नदेला।
हजुर, हजुर।
आन्तरिक तयारी चाहिँ के छ त उसो भए?
यसमा दुईवटा पाटोमा छ, एउटा अलिकति कम भएकै हो, त्यो म स्वीकार्छु पनि होइन, र अब छिट्टै हामीले यसलाई व्यापकता दिँदैछौँ। अर्को कुन हिसाबले पनि यो भएन जस्तो देखिया हो भने नि, जस्तो हामीलाई यो भ्रमण वर्ष 2020लाई हेर्दै गर्दा धेरैजसो सरकारवालाहरूले अब 1998 अथवा 2011मा भएका टाइपका गतिविधिहरूलाई हेर्नुहुन्छ, तर 1998 र 2020मा त धेरै फरक भइसकेको छ नि। जस्तो म एउटा सानो उदाहरण दिउँ, 1998मा हामीले प्रचार प्रसार गर्दै गर्दा अथवा देशभित्र पनि कार्यक्रम गर्दै गर्दा त्यतिखेर डिजिटल मार्केटिङको केही पनि थिएन, जिरो थियो। हामी सबै होइन ब्रोसर, बुकलेट, ब्यानर, होर्डिङ, झाँकीहरू आदि इत्यादि एउटा प्रवर्धनका टुल थिए भने आज आएर त्यो डिजिटल उसमा चाहिँ धेरै चेन्ज आइसकेको छ होइन। त्यो हिसाबले पनि हामीले अहिले जानेरै वास्तवमा जस्तो टी सर्टहरू लाउने, क्याप लाउने, साइकल र्याली अथवा मोटरसाइकल र्यालीहरू झिक्ने होइन, ठाउँ ठाउँमा ठुल्ठुला ब्यानरहरू राख्ने, त्यो लाइनमा चाहिँ हाम्रो त्यो अहिले कार्यक्रम हामीले त्यो नराखेकै हो होइन धेरै जसो। किनभने अब अहिले त्यसलाई चाहिँ एक खालको फजुल खर्च मानिन्छ क्या, त्यसको मान्छेले पनि मन पराउँदैन, यो किन सहर फोहोर फोहोर गरे भने जस्तो, अथवा त्यसले चाहिँ भिजिटरलाई इन्फ्लुएन्स पनि गर्दैन, एउटा हामीले मनायौँ सकियो होइन। अब त्योभन्दा पनि हामीले फोकस उसमा गरिरहेछौँ, जस्तो कसले कहाँ कसरी इन्फ्लुएन्स गर्छ त ती चिजहरू आइडेन्टिफाई गरेर कामहरू भइरहेछ। र त्यो हिसाबले पनि धेरै जसोले यो चाहिँ सडकमा देखिएन अथवा चाहिँ होइन ठाउँ ठाउँमा देखिएन भन्ने खालको इम्प्रेसन परेको हो। र अहिले छिट्टै केही समयपछि नै हामी नेपाली मिडिया मार्फत यो भनौँ न अहिले, किनभने अब भ्रमण वर्ष गर्दै गर्दा त सारा देशले यसलाई अपनत्व पनि लिनु पर्यो। र अर्को के छ भने धेरै ठाउँमा हामीले अलिकति चेतना पनि जगाउनु पर्नेछ। हामीले के गरिरहेछौँ भने अब पर्यटक चाहियो भनिरहेछौँ होइन, पर्यटकहरू आउँछन् पनि, र आउँदाखेरि चाहिँ कसरी हामीले आतिथ्यता दिनुपर्छ, कसरी हाम्रो इमेज अझ सुधार्नुपर्छ भन्ने लाइनमा जनचेतनाका केही चिजहरू हामी छिट्टै गर्छौँ।
समय घर्किसकेन सर, अब करिब 5 महिना 5.5 महिनाको अवधि छ।
हजुर।
यत्रो चेतना फैलाउनु छ, यत्रो आन्तरिक तयारी गर्नु छ, हरेक नेपालीहरूलाई विशेष गरेर यो क्षेत्रसँग नजिक रहेका सरोकारवालाहरूलाई त अझ तयार नै पार्नुपर्ने अवस्था छ। पुग्छ समय?
समय अब यस्तो छ, बिचमा अलिकति डिस्टर्बेन्स कसरी पनि भएको हो भने माननीय मन्त्री जो हुनुहुन्थ्यो यसलाई लिड गरिराख्नु भएको, उहाँको अलिकति यो त्यो घटनापछि 2-3 महिना चाहिँ केही सुस्ताएको हो होइन।
यो प्रश्नमा पनि म आउनेवाला थिएँ, विभागीय मन्त्री नहुँदाखेरि कस्तो असर परेको छ भन्ने कुरा।
हजुर, यसमा जोडौँ।
अब अवश्य अवश्य,
कस्तो छ भने वास्तवमा अहिले सामान्य प्रधानमन्त्रीज्यूले यसलाई लिड गरिराख्नु भएको छ होइन। यो पर्यटन मन्त्रालय पनि एउटा बलियो हो, एउटा बलियो पक्ष त्यहाँ छ।
त्यो एउटा फेरि बलियो पक्ष पनि होला, तर प्रधानमन्त्रीले कति भ्याउनुहुन्छ भन्ने पनि कुरा हो।
र केही अब भनौँ न डेली अफेयर्सको अथवा चाहिँ सानसाना चिजमा डिसिजन लिँदा त्यसले कहिलेकाहीँ समस्या पार्ने गरेको छ। तर लार्जर उसमा भन्ने हो भने एक हिसाबले सहजता केले दिएको छ भने जस्तो टुरिज्म भने एउटा आइसोलेसनमा डेभलप हुने सेक्टर नभएर अरू सेक्टरले यसलाई सपोर्ट गर्नुपर्ने सेक्टर हो होइन। त्यो हिसाबले स्वयं प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ लिड गरिराख्दा अरू सेक्टरसँगको समन्वयमा चाहिँ सहजता भएको छ होइन। तर डेली अफेयर्सका काममा चाहिँ के हुन्छ, तर हामीले सुनेअनुसार अब छिटै यसको पूर्ति चाहिँ हुन्छ भन्ने सुनिएको छ।
हाम्रो नजर भनेको उत्तर र दक्षिणमा जहाँ धेरै ठुलो जनसङ्ख्या छ, त्यसै त भारतीय पर्यटकहरूले नेपालको पर्यटन उद्योगलाई राम्रैसँग धानेकै छन् अहिलेसम्म होइन। तर अहिले यो पछिल्लो समयमा जुन आइफा अवार्डको कोको होलो भयो नि, यसले नकारात्मक सन्देश गयो कि गएन दक्षिणतर्फ?
हजुर। यस्तो छ, अब प्रत्यक्ष हिसाबले यसको नकारात्मक ऊ त छैन होइन, किनभने त्यो एउटा बिजनेस इभेन्ट हो, भएको भए हामीलाई राम्रो हुन्थ्यो, किनभने ठुलो माइलेज हुन्थ्यो। मैले त त्यतिखेर पनि धेरै हिसाबले दुईवटा पक्षमा चाहिँ हामीलाई धेरै धेरै राम्रो फाइदा थियो कि यसमा, किनभने जहिले पनि सेलिब्रिटीको इन्डोर्समेन्टले पब्लिसिटीमा ठुलो हेल्प चाहिँ हुन्छ नै, जुनसुकै खालको चाहे त्यो हलिउडको होस्, चाहे बलिउडको होस्, चाहे नेपालकै होस् होइन, हामीले हेर्छौँ नि धेरै विज्ञापनमा सेलिब्रिटीहरूको इङ्गेजमेन्ट र इन्डोर्समेन्ट हुन्छ नै होइन, त्यसले एउटा इम्प्याक्ट क्रिएट गर्थ्यो ग्लोबली। फेरि संसारमा सबैभन्दा बढी हेरिने एउटा टेलिभिजन सो पनि हो यो। र अर्को के हुन्थ्यो भने हाम्रै नेपालमा पनि यत्रो ठुलो इभेन्ट हामीले गर्न सक्दो रहेछौँ भनेर आफ्नै एउटा क्यापासिटी देखाउने अवसर पनि हुन्थ्यो, जसले गर्दा भविष्यमा अरू ठुल्ठुला इभेन्ट्सहरू नेपालमा ल्याउन एक खालको सहजता प्रदान हुन्थ्यो। अझै पनि यसको हुने नहुनेमा पुरै निक्रियल भइसकेको छैन, हुन सक्ने अवस्था पनि त्यत्तिकै छ र नहुन सक्ने सम्भावना पनि त्यत्तिकै छ।
हुने सम्भावना अझै छ।
होपफुली अब 3-4-5 दिनमा यसको टुङ्गो लाग्ला। अहिलेको स्थिति चाहिँ यही नै हो।
यहाँले भन्नुभयो नि सेलिब्रिटीहरूको प्रभाव पर्न सक्छ भन्ने यहाँले जुन कुरा गर्नुभयो त्यो आफैमा सत्य पनि हो।
र अर्को कुरा हजुर
तर अब काठमाडौँमा एउटा हलमा कार्यक्रम गर्दै गर्दा या सेलिब्रिटीहरू भएभरका सेलिब्रिटीहरू त्यहाँ आएर बसिदिँदा या कार्यक्रममा सहभागी हुँदैमा हामीले सोचे जस्तो पर्यटनका लागि अथवा भ्रमण वर्ष 2020 का लागि सहयोग पुग्ला र जस्तो राराको प्याकेज सेलिब्रिटीहरूलाई त्यहाँ लाने, सगरमाथाको बेस क्याम्पमा लाने, होइन, पोखरामा लाने या यस्ता अन्यत्र कुनै ठाउँमा लैजाने त्यस्ता प्याकेज त अहिलेसम्म सुनिएन। बन्द कोठाको उपस्थितिले सहयोग गर्थ्यो।
यसमा यो बन्द कोठाको उपस्थिति भन्दा पनि यो कस्तो थियो भने एउटा इभेन्ट चाहिँ इभेन्टको लोकेसन नेपाल हो होइन, अनि जहाँसुकै पनि भनिँदाखेरि भने नेपाल आइफा भनेर चाहिँ जान्थ्यो त्यो होइन। अब त्यो कहाँ कहाँ जान्छ त अब यहाँ सबैलाई थाहा छ होइन, मिडियाबाट भनौँ न लार्ज इन्डियन डायस्पोरामा त्यो सबैले हेर्ने गरी पुग्थ्यो। र अर्को हामीले अहिले नेगोसिएसनको चरणमा थियौँ र अझै पनि त्यो टुङ्गो त पुगिसकेको छैन। एउटा के थियो भने कम्तीमा 8 देखि 10वटा हाई लेभलका सेलिब्रिटीहरूलाई डिफ्रेन्ट लोकेसनमा लिएर उनीहरूको एक्सपिरियन्स त्यहाँ चाहिँ पोजिटिभ एक्सपिरियन्स होइन सेयर गर्न लगाएर त्यो बाइट लिएर पछि हामीले प्रचार प्रसार गर्ने भन्ने लाइनमा पनि हामीले केही शर्त राखेका थियौँ होइन। र अर्को त्यो पोजिटिभ थियो।
त्यो स्वीकार भएको थियो शर्तहरू?
र अर्को कुरा के हो भने जस्तो अहिले भनौँ न एकदमै ठुलो खर्चमा, जस्तो यहाँले भन्नुभयो भने हाम्रो अहिले डेस्टिनेसनको क्यापासिटी, इन्फ्रास्ट्रक्चरको क्यापासिटीलाई हेर्दाखेरि कहिलेकाहीँ यो उपयुक्त होइन कि जस्तो पनि लाग्न सक्छ क्या। अब त्यो सन्दर्भमा हाम्रो बुझाइ के थियो भने त्यही भएर चाहिँ ठुलो खर्च चाहिँ अब कतिपय गन्तव्यले त ठुलो खर्च गरेर यसलाई लिनुपर्छ भनेर होडबाजी नै चल्छ नि होइन। अब अलिकति सम्पन्न देशहरूले हाम्रो चाहना के थियो भने एकदमै नोमिनल कस्टमा होइन, अब यहाँ लजिस्टिकमा अलिकति सपोर्ट गरिदिएर, सेफ्टी सेक्युरिटीका इस्युमा गभर्मेन्टले अलिकति हेरिदिएर र अब भनौँ एयरपोर्ट इमिग्रेसनका आतिथ्यतामा अलिकति सहजीकरण गरिदिएर एकदमै नोमिनल कस्टमा चाहिँ यसलाई ल्याउन सकिन्छ कि, त्यो भयो भने हामीले लङ टर्ममा आउने 4 वर्ष 5 वर्ष यसलाई चाहिँ क्यापिटलाइज गर्न सकिन्छ भन्ने लाइनमा सोचिया हो होइन। अब हेरौँ कसरी जान्छ।
तर अब जस्तो यहाँ हामीले आधारभूत चाहिँ पूर्वाधारहरू तयार पार्दै गर्दा, हलहरूलाई एकदमै ठिकठाक पार्दै गर्दा या हाम्रा बाटाघाटाहरूलाई अलिकति चुस्त दुरुस्त बनाउँदै गर्दा केही प्रशासनिक खर्च, टेक्निकल खर्च र सुरक्षाका खर्चहरू हुनु स्वाभाविक हो। तर जसरी चर्चामा आयो नि, त्यहाँका सम्पूर्ण सेलिब्रिटीहरूलाई यहाँ ल्याउने, लैजाने, खाने, बस्ने सबै खर्च चाहिँ नेपाल सरकारले बेहोर्ने भन्ने जुन किसिमको चर्चा आयो र फेरि सरकारका तर्फबाट त्यस्तो कुनै पनि खर्च दिने निर्णय भएको छैन भन्ने कुरा पनि आयो। स्वयं अर्थमन्त्रीले मलाई थाहा छैन यो बारेमा, पैसा दिँदैन समेत भन्नुभयो। फेरि पर्यटन बोर्डबाट चाहिँ यति खर्च हुन्छ है, यति चाहिँ खर्च हुन्छ भनेर तपाईँहरूले भन्दै आउनु भएको छ।
यस छ
यो पैसा चाहिँ मलाई अलिकति व्यक्तिगत रूपमा पनि अलिकति चासो लागेको, यो पर्यटन बोर्डको चाहिँ पैसा कसको रहेछ?
हो,
यो नेपाल सरकारको हो कि होइन?
यसमा कस्तो छ भने ट्याक्कै त्यतिखेर होइन, अहिले त धेरै यसमा विभिन्न धारणाहरू आएको छन्। त्यतिखेर कसरी आइदियो भने नेपाल सरकारले 1 अरब खर्च गर्दैछ र 1 अरबमा चाहिँ यो इभेन्ट हुँदैछ आयोजक भएर, जुन चाहिँ सत्य थिएन। कसरी होइन, कसरी आएको थियो भने केही क्यासमा र केही काइन्डमा चाहिँ हेरिदिनुपर्छ भनेर पहिलो प्रस्ताव आयो होइन।
यो सत्य होइन?
आइसकेपछि अनि हामी अब नेगोसिएसनमा बस्नुपर्छ भनेर चाहिँ छलफल गर्दै थियौँ। अनि त्यतिखेर चाहिँ अब यो डिफ्रेन्ट कोर्समा कतै पोलिटिकल लेभलमा, कतै सोसियल लेभलमा, कतै विभिन्न ढङ्गले यो चाहिँ यसलाई लिइयो भनौँ न।
त्यो एउटा जुन समझदारी पत्र भनेर बाहिरियो नि, त्यो हो कि होइन?
हजुर,
त्यो ठिक हो कि होइन?
त्यो होइन, यस्तो छ समाज, यस उहाँहरू के छ भने त्यो प्रस्ताव आएको हो कि यो यो चिज हेरिदिनुपर्छ भनेर।
ए
अब सुरुमा प्रस्ताव आउँदा त जे पनि माग्न पाइयो नि होइन, अब पछि नेगोसिएसन गरेर फाइनलमा साइन गर्दा न दुई पक्षका बिचमा सहमति हुने हो, त्यो सहमति भएको डकुमेन्ट नै होइन।
उसो भए नेपाल सरकारले यहाँ गर्न दिने या स्थान उपलब्ध गराउने भन्ने चाहिँ निर्णय मात्रै गरेको, त्यो खर्च अथवा उनीहरूले मागेको सबै चिज दिने भन्ने निर्णय भइसक्यो होइन?
हजुर त्यो अब यस्तो छ, खासमा के हो भने नेपालमा हामी यो गर्दा राम्रो हुन्छ भनेर चाहिँ एउटा आयोजना गर्नको लागि सैद्धान्तिक सहमति भएको अवस्था हो। त्यसपछि नेगोसिएसनको चरणमा हामी जाँदै थियौँ, अनि त्यहाँ चाहिँ भनौँ न अहिले पनि एकदमै नोमिनल कस्टमा हुन्छ भने गर्नुपर्छ भन्ने लाइनमा यसको कुरा चलिरहेकै छ। र अब भनौँ न अहिले अब राज्यसँग स्रोत छैन होइन, अथवा चाहिँ स्रोतहरू युज हुनुपर्ने प्राथमिकता क्षेत्र अरू पनि छन्, धेरै छन् होइन। त्यो लाइनमा त ठुलो कस्टमा चाहिँ हुनुपर्छ भन्नेमा हामी पनि कन्भिन्स होइन, तर अब भनौँ न सानो लगानीमा ठुलो ऊ आउँछ र त्यसले राम्रो इम्प्याक्ट क्रिएट गर्छ भने त किन नगर्ने भन्ने लाइनमा अगाडि बढायो। र म यहाँलाई ठ्याक्कै यो कहाँबाट रिसोर्स जुट्दै थियो भन्ने कुरा राखौँ होइन।
अवश्य, छोटोमा बताइदिनुहोस्।
छोटोमा भन्दाखेरि अब नेपाल सरकार भन्ने खालको होइन कि नेपाल पक्षबाट अब त्यहाँ कस्तो थियो भने विभिन्न व्यावसायिक कम्युनिटीसँग हाम्रो कुरो भइरहेको थियो होइन, उहाँहरूले यसमा लगानी गर्नुहुन्थ्यो। त्यो फेरि कस्तो छ भने डोनेसन अथवा खर्च होइन क्या, त्यहाँ चाहिँ जस्तो भनौँ न एउटा मानव कुनै सिमेन्ट कम्पनी आयो, उसले चाहिँ केही करोड रुपियाँ दियो भने उसको त्यहाँ चाहिँ ब्रान्ड भिजिबिलिटी प्रचार प्रसारको अवसर हेरेर त्यो बिचमा हुने सहमतिले निर्धारण गर्थ्यो क्या ती कस्टहरू। अनि जस्तो होटलले मानौ यति रुम मैले फ्री दिन्छु भने उसको त्यहाँ लोगो कहाँ देखिन्छ, उसको म्यासेज कहाँ देखिन्छ भन्ने त्यसरी चाहिँ नेगोसिएसन एउटा बिजनेस डिल हो क्या यो चाहिँ प्राइभेट सेक्टर र उहाँहरूको बिचमा हामीले चाहिँ समन्वयकारी भूमिका खेल्ने हो। र केही हामीले पर्यटन बोर्डले चाहिँ केही यसमा किन लगानी गर्न अथवा चाहिँ उ गर्न इच्छुक भएको भने नेपाल पर्यटन बोर्डको कामै के हो भने नेपाललाई आकर्षक गन्तव्यका हिसाबले प्रचार प्रसार गर्ने हो।
तर अहिले तपाईँले जसरी व्याख्या गर्नु भएको छ यस्तो किसिमको कुरा त बाहिर आएन नि। सायद यस्तो किसिमको कुरा बाहिर आएको भए, बिजनेस डिलको कुरा आएको भए कुनै होटलले चाहिँ स्पोन्सर गर्न सक्थ्यो या कुनै कम्पनीले स्पोन्सर गर्न सक्थ्यो, एउटा डिल हुन सक्थ्यो भन्ने कुरा बाहिर आएको भए यो तहको विरोध नहुन पनि सक्थ्यो नि। अलिकति कम्युनिकेसनमा चाहिँ कमजोरी भयो होइन?
कम्युनिकेसनमा केही कमजोरी भएको होला। नेक्स्ट डे नै हामीले एउटा प्रेस मिट गरेर यो कुराहरू राख्यौँ, तर त्यो चिजलाई चाहिँ भनौँ न त्यति धेरै कभरेज त्यसरी आएन क्या त्यो।
अब उसो भए के आइफा अवार्ड हुन्छ?
यस्तो म अहिले के भन्न सक्दिनँ, कस्तो छ भने मैले अहिले यहाँलाई भने जस्तै एकदमै कम खर्चमा उहाँहरूले इच्छा देखाउनु भयो भने यहाँ हामी हुन्छ भनेर चाहिँ अलिकति ट्राई गर्ने हो, नभए चाहिँ ठुलो खर्चमा त हामी पनि चाहँदैनौँ। अहिले एक खालको अझै नेगोसिएसनमै छ होइन, फाइनलहरू चाहिँ केही भइसकेको छैन। मलाई लाग्छ हप्ता दिन जस्तोमा 5 देखि 7 दिन जस्तोमा यसको निक्रियल होला।
अब यो आइफा अवार्डबाट बाहिर निस्क्यौँ है, समग्रमै जाउँ फेरि। अब जस्तो यसअघि पनि नेपाल पर्यटन भ्रमण वर्षहरू सम्पन्न भइसकेका छन्, यहाँले पनि उल्लेख गरिसक्नुभयो 1998 2011 को हामीसँग अनुभव छ। त्यति बेला काम गर्दाका थुप्रै व्यक्तित्वहरू पनि छन्, थुप्रै पक्षहरू पनि छन् र कतिपयले यदि मैले जिम्मेवारी पाउने हो भने यो चाहिँ नि 20 होइन 40 लाख चाहिँ पर्यटकहरू भित्राउन पनि सकिन्छ भनेका उदाहरणहरू पनि छन्।
हजुर।
अहिले त्यस्ता किसिमका अभिव्यक्तिहरू पनि आइरहेका छन्। ती सबै पक्षलाई चाहिँ समेट्ने काम भएको छ कि छैन?
यसो जब अहिले भ्रमण वर्षको संयोजक सुरज वैद्य हुनुहुन्छ होइन, उहाँ चाहिँ पहिला अब एफएनसिसिआई लिड गरिसक्नु भएको, साउथ एसिया च्याम्बर लिड गरिसक्नु भएको व्यक्तित्व हो। कतिपय ठाउँमा यहाँले भने जस्तै पर्यटन क्षेत्रकै मान्छे भएन अथवा चाहिँ होइन पर्यटनका ऊ भएनन् भनेको छ, तर यसलाई सकारात्मक हिसाबले कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने मलाई वास्तवमा पर्यटनका दुईवटा पाटो चाहिँ एकदमै इम्पोर्टेन्ट छन् क्या। एउटा चाहिँ हामी जहिले पनि के भन्छौँ भने पर्यटन भने चाहिँ होटल, एयरलाइन्स, ट्राभल मात्रै हो भन्छौँ होइन। हुन त कोर हिसाबले त्यो मात्रै हो, तर एउटा राम्रो बाटो भइदिएन, एउटा राम्रा पोलिसिजहरू भइदिएनन् होइन, एक्सपोर्ट इम्पोर्ट भइदिएन भने चाहिँ त टुरिज्म आफैमा एक्लै चाहिँ विकसित हुनै सक्दैन क्या, संसारभरि त्यो भए पनि छैन। जस्तो म तपाईँलाई सानो एउटा इक्जाम्पल दिउँ, आजभन्दा 20 वर्ष अगाडि नेपालमा जब 4 लाख, 3 लाख, 5 लाख टुरिस्ट हुन्थ्यो, त्यतिखेर हाम्रो जर्मनीबाट करिब करिब 40,000भन्दा बढी पर्यटक हुन्थ्यो। हेर्नुहोस् है, आज 12 लाख पर्यटक भइसक्दा किन 30-32 भयो त? किनभने त्यतिखेर हाम्रो डाइरेक्ट कनेक्टिभिटी थियो। डाइरेक्ट एयरलाइन्सको कनेक्टिभिटी किन थियो भने हाम्रो कार्पेट र गार्मेन्टको एक्सपोर्ट हुन्थ्यो धेरै होइन। अब त्यो हिसाबले चाहिँ एयरलाइन्सको कनेक्टिभिटी बढ्यो, त्यसपछि के भयो पर्यटकको सङ्ख्या पनि बढ्यो। जापानसँग हाम्रो त्यस्तै थियो। त्यो हिसाबले यो ट्रेडको होइन टुरिज्ममा ठुलो रोल हुन्छ र यसलाई कसरी हेर्नुपर्छ भने एउटा भनौँ न यो ठुलो आइडिया लिएको अथवा चाहिँ अरू सेक्टरसँग समन्वय गर्ने मान्छेले लिड गरिदिँदा राम्रै हुन्छ यसको इम्प्याक्ट।
जस्तो हामी पर्यटनको कुरा गर्छौँ, पर्यटन समृद्धिको एउटा मुख्य आधार हुनसक्छ भनिरहेका पनि छौँ र हामीले त्यो अध्ययन या अनुसन्धान या विदेशीहरूले पनि भनेका कुरा हेर्दाखेरि त्यसमा सत्यता छँदै पनि छ, सरकारले पनि त्यो स्वयं भनिरहेको छ। तर यो पूर्वाधारको चाहिँ विकास किन हुन नसकेको होला? जस्तो अन्तर्राष्ट्रिय विमानस्थलका कुरा छन्, अब केही त बन्दैछन् होइन, त्यो अब कति समय लाग्ने हो, कम्तीमा एक वर्ष लाग्छ भनेको छ। त्यति बेला झन्डै झन्डै हामीले यो भ्रमण वर्ष सम्पन्न गर्ने अवस्थातिर पुगिसकेका हुन्छौँ। अर्को सडक बाटोघाटोको कुराहरू छ, होटल नै चाहिँ त्यो स्ट्यान्डर्डको छैन पनि भनिन्छ, कतिपय त अहिले खुलेका पनि छन्, तर जुन हाम्रो लक्ष्य छ त्यसले मिट गर्छ कि गर्दैन, यतापट्टि ध्यान किन जान नसकेको हाम्रो?
यस वास्तवमा यहाँले औँल्याएको जस्तै नेपालको अहिले सबैभन्दा ठुलो चुनौती भनेकै पूर्वाधारको अवस्था हो, सबैभन्दा ठुलो र मलाई लाग्छ एकमात्र चुनौती भन्दा पनि हुन्छ। अरू खासै हामीले भनौँ न म्यानेज गर्न सक्ने, एड्रेस गर्न सक्ने खालकै च्यालेन्जहरू हुन्। अब यो किन भएन भन्ने कुराको उदाहरण त के अरे जवाफ त म दिन सक्दिनँ, तर लामो समयदेखि नेपालले चुकेको एउटा प्राथमिकतामा राख्न चुकेको सेक्टर चाहिँ पूर्वाधार हो। अहिले 5-7 महिना यता हेऱ्यौँ भने दुईवटा सेक्टरको चाहिँ हामीले एकदम सन्तोषजनक देख्छौँ। जस्तो काठमाडौँको एयरपोर्टको रनवेको रिहाब काम सकियो, अस्तिदेखि 21 घन्टा अब एयरपोर्ट चल्ने अवस्था बनेको छ होइन। लुम्बिनीको जो निर्माणाधीन एयरपोर्ट छ सम्भवतः यो वर्षको अन्त 2019 को अन्तसम्ममा त्यो अपरेसनमा आउला। यो दुईवटा भयो भने भ्रमण वर्षको लागि ठुलो एउटा आधार चाहिँ यसले तय गर्छ। तर त्यो मात्र होइन कि मेजर गन्तव्यसम्म जाने बाटोघाटोको अवस्था पनि त्यति राम्रो छैन अहिले। जस्तो ककनीको बाटो अथवा नगरकोटको बाटो होइन, अरू शिवपुरी जाने माथितिर जाने बाटोहरू, अब यी चिजहरू पनि प्रायोरिटीमा पर्नुपर्छ भनेर हामीले सरकारवाला निकायमा लबिङ गरिरहेछौँ। सम्भवतः यो आउने भनौँ न यो भदौ असोज कार्तिक मङ्सिरसम्ममा यी बाटाहरू कम्प्लिट हुन्छन् कि।
जस्तो हामी लुम्बिनी भन्छौँ र गौतम बुद्ध नेपालमा जन्मिएका हुन्, त लुम्बिनी नेपालमा छ भन्ने कुरा विश्वमा त्यति प्रचार भएको पाइँदैन, त्यही भएर हामीले यहाँ जन्मेका हुन् भनेर कराइरहनु परेको अवस्था छ होइन।
हो।
अब हामीले यो कराइरहेको कुरा अन्तर्राष्ट्रिय स्तरमा कति गइरहेको छ भन्ने कुरा पनि त्यति सुनिश्चित छैन। अर्को अब माउन्ट एभरेस्ट हामीले एउटा आश गर्ने एउटा मुख्य कुरा, तर अब त्यो नेपालमा छ भन्ने कुरा पनि माउन्ट एभरेस्ट भनेर चिन्छन्, तर सगरमाथा भनेर हामीले चिनाउन सकेका छैनौँ।
हजुर।
त्यो नेपालमा छ भन्ने कुरा पनि त्यति प्रचारित भएको छ कि छैन भन्ने कुरा एउटा छँदैछ। नेपाल हामीले चलाउने अभियानहरू र यस्ता महत्त्वपूर्ण ठाउँहरूलाई एकै ठाउँ हामीले किन जोड्न सकेनौँ? यसमा धेरै अभ्यास गर्नुपर्ने जरुरी हो।
अहिले यस अब निरन्तर प्रयासबाट हुँदै जाने चिज हो यो होइन। अहिले पछिल्लो दिनमा चाहिँ यसमा धेरै ठुलो प्रयासहरू भएको छ। यहाँले हेर्नुभयो भने इभन हामीले पनि नेपाली दूतावासहरू जो बाहिर छन्, नेपाली डायस्पोरा जो बाहिर छ होइन, एनआरएन कम्युनिटिज र नेपाल पर्यटन बोर्डले नै केही ठाउँहरूमा यो मेजर सोर्स मार्केटमा जनसम्पर्क प्रतिनिधि भनेर एउटा भोलिन्टरी जबमा चाहिँ केही साथीहरूलाई चाहिँ हामीले इङ्गेज गरेका थियौँ र चारवटा कार्यक्रम वर्षमा हुनुपर्छ भन्ने लाइनमा एउटा उ गरेका थियो र धेरै ठाउँमा यी कार्यक्रमहरू भएको पनि छन्। एउटा यहाँले अघि भनेको छ ठ्याक्क बुद्ध जयन्तीको दिनमा हरेकले आफ्नो वरिपरि लोकल कम्युनिटीलाई बोलाएर त्यहाँको कार्यक्रम गर्नुपर्ने। अर्को यो एभरेस्ट डे भन्छ, तर हामीले सगरमाथा डे नै भन्छौँ, अन्तर्राष्ट्रिय इन्टरनेसनल सगरमाथा डे मे 29, त्यो दिनमा पनि केही कार्यक्रमहरू आफ्नो वरिपरि गर्नुहोस् है भनेर भनेको छ। धेरै ठाउँमा यो कार्यक्रम भयो पनि र अहिले निरन्तर यो कार्यक्रम हुने एक खालको क्यालेन्डर नै बनाएको छ। र अर्को बिचको कुनै एउटा अवसरमा नेपाल सम्बन्धी एक्जिबिसनहरू गर्नेमा चाहिँ अब यस्तोले चाहिँ केही इम्प्याक्टहरू ल्याउँदैछ र मलाई लाग्छ यस्ता कार्यक्रमहरू अझ बढी निरन्तर रूपमा गर्दै गयौँ भने केही समयमै यो पर्सेप्सन चिर्न सकिन्छ।
अवश्य यी जति पनि चुनौतीहरू छन् यी चिर्दै अगाडि बढ्न सक्नुहोस् र नेपाल भ्रमण वर्ष 2020 सफल रहोस्। 20 होइन, 20 लाख होइन, त्योभन्दा बढी पर्यटकहरू भित्र्याउन् र आगामी वर्षका लागि, आगामी दिनका लागि पनि एउटा आधार तयार होस्। हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद सरोजजी,
यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद।
thank you.
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दिपकराज जोशी। आज विशेष गरेर नेपाल भ्रमण वर्ष 2020 20 लाख पर्यटक भित्र्याउने योजना, यसको लागि तयारी, चुनौती, सम्भावना आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै आजलाई कार्यक्रम समय सन्दर्भको समय सकिएको छ। भोलि फेरि हामी अर्को सन्दर्भका साथ उपस्थित हुनेछौँ। नमस्कार।